नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 874औं भिडियोमा। आजको भिडियोमा मैले रवीन्द्रनाथ ठाकुरद्वारा लेखिएको कथा पोस्टमास्टर वाचन गर्नेछु। आशा छ तपाईलाई मन पर्नेछ। कथा सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। रोचक जानकारीमा आज मैले 5000 वर्ष पुरानो हात्तीको जीवाश्म फेला भन्ने शीर्षकको जानकारी लिएर आएको छु। संयुक्त राज्य अमेरिकाको मिशिगन राज्यका एक किसानको खेतमा उत्खननको क्रममा फेला परेको करिब 5000 वर्ष अगाडि पृथ्वीबाट लुप्त भएको उनी म्यामथ वा वुली म्यामथ भनेर चिनिने एउटा हात्तीको प्रजाति जीवाश्म फेला परेको छ। यसै रोचक जानकारीका साथसाथै लागौं आजको कथातर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि कथा रहेको छ पोस्टमास्टर, कथाकार रवीन्द्रनाथ ठाकुर। काम पाउने बित्तिकै पोस्टमास्टरलाई उलापुर गाउँमा जानु पर्यो। गाउँ भने अति साधारण छ। नजिकै एउटा निलो भवन छ। त्यसै भवनका साहेबले भन्छुन गरेर यो नयाँ पोस्ट अफिस खोल्न लगाएका थिए। हाम्रा पोस्टमास्टर कलकत्ता निवासी हुन्। पानीको माछालाई भुइँमा राख्दा त्यसको जस्तो दशा हुन्छ, त्यस सानो गाउँमा जाँदा पोस्टमास्टरको पनि त्यस्तै दशा भयो। खरको एउटा अँध्यारो घरमा तिनको अफिस छ। छेउमा एउटा पोखरी छ अनि त्यसको चारैतिर झ्याङ छ। पोस्ट अफिसमा जो जति कारिन्दा छन् तिनीहरूको प्राय फुर्सद हुँदैन अनि फेरि उनीहरू ठूला मानिससँग भेटघाट गर्न सक्ने खालका पनि होइनन्। विशेष गरी कलकत्ते ठिटाहरू अरूसित राम्ररी मिल्न जान्दैनन्। अपरिचित गाउँमा जाँदा कि त तिनीहरू उताउला हुन्छन् कि त लाटा। यसै कारण गाउँलेहरूसित पोस्टमास्टरको हेलमेल हुन सकेन। कामको त्यति चटारो थिएन। कहिलेकाहीँ उनी एक दुईवटा कविता लेख्ने कोसिस गर्थे अनि सारा दिन रुखका पातहरू हल्लेको तथा आकाशको बादल हेरेर जीवन सुखसित बितिरहेछ भन्ने भाव बोध गर्थे। तर ईश्वरले मात्र जान्दछन्, अरबी उपन्यासको कुनै दैत्य आएर एकै रातमा हाँगाबिँगा समेत रुखहरू ढलेर त्यस ठाउँमा पक्का सडक बनाइदिए अनि त्यसका दुवै किनारमा ठूला ठूला भवन खडा गरी आकाशको बादललाई दृष्टिबाट ओझेल गरिदिए मात्र यी अधमरो भलात्मीले नवजीवन पाउन सक्ने थिए। पोस्टमास्टरको तलब अति सामान्य थियो। आफै पकाएर खानु पर्थ्यो। गाउँकी एउटी टुहुरी केटीले तिनको कामकाज गरिदिन्थे। त्यसको साटोमा उसले दुई चार गाँस खान पाउँथे। केटीको नाउँ थियो रतन। उमेर 12-13 वर्षको। साँझमा जब गाउँका गोठहरूबाट धुवाको मुस्लो मडारिँदै निस्कन्थ्यो, झ्याङ झ्याङमा झ्याउकिरी कराउन थाल्थे अनि टाढा टाढा जड्याहरूको दल ढोल र खैजडी बजाउँदै ठूलो स्वरले गीत गाउन थाल्थ्यो। जब अँध्यारो सिकुवामा एक्लै बसेर रुखहरू हल्लेको देख्दा कवि हृदयमा अलिकति कम्पन हुन्थ्यो, तब घरको कुनामा एउटा दियो बालेर पोस्टमास्टर डाक्थे, रतन। रतन ढोकामा बसेर यही बोलावट पर्खिरहन्थे, तर डाक्ने बित्तिकै ऊ कोठाभित्र जान्थे, भन्थे, हजुर किन बोलाउनु भएको? पोस्टमास्टर, त के गर्दैछेस्? रतन, चुल्हामा आगो सल्काउँदैछु भान्साघरको। पोस्टमास्टर, भान्साको काम पछि गर्नु, अहिले तमाखु भरेर ले। केही बेरपछि दुवै गाला भुक्क पारेर चिलिम फुक्दै रतन भित्र पस्थे। उसका हातबाट चिलिम लिएर पोस्टमास्टर सोध्थे, रतन, तँलाई तेरी आमाको सम्झना छ? त्यो कथा लामो छ। उसलाई केही सम्झना छ, केही बिर्सिसके। उसलाई आमाले भन्दा बाबुले बढ्ता माया गर्थे। उसलाई बाबुको अलिअलि सम्झना छ। दिनभरि काम गरेर उसका बाबु साँझमा घर फर्कन्थे। तीमध्ये एक दुई साँझको सम्झना उसको मनमा सफा चित्र जस्तै अंकित छ। यसरी कुरा गर्दा गर्दै रतन पोस्टमास्टरको खुट्टा छेउ भुइँमा बस्न आइपुग्थे। उसलाई सम्झना हुन्थ्यो, उसका एउटा सानो भाइ थियो। धेरै दिन अघि वर्षाको समयमा एक दिन एउटा सानो पोखरीको किनारमा दुवै दिदी भाइले मिलेर रुखको भाँचिएको हाँगालाई बल्छी बनाएर माछा मार्ने खेल खेलेका थिए। धेरै ठूला ठूला घटनाहरूमध्ये यही कुराको उसलाई बढ्ता सम्झना छ। यसरी कुराकानी गर्दा गर्दै कहिले रात धेरै बितिसक्थ्यो। भान्सा तयार गर्ने पोस्टमास्टरको जागर पनि मरिसक्थ्यो। बिहानको दाल र तरकारी बचेको हुन्थ्यो अनि रतनले हतार हतार आगो सल्काएर दुई चारवटा रोटी पकाएर हालिदिन्थे। त्यसैले दुवैजनाको रातिको छाक टर्थ्यो।
कहिलेकाहीँ बेलुकी पख घरको त्यही ठूलो घरको कुनामा अफिसको मेचमा बसेर पोस्टमास्टर पनि आफ्नो घरको कुरा गर्थे। घरमा उनको सानो भाइ थियो, आमा थिइन्। यी कुरा सम्झेर उनको हृदय दुखी हुन्थ्यो। जुन कुरा सधैँजसो मनमा आइरहन्थ्यो अनि जुन कुरा अफिसका कारिन्दाहरूलाई भन्न सकिँदैनथ्यो, तिनै कुरा उनी एक अनपढ सानी बालिकालाई भन्थे। धुकचुक नमानी उनी सबै कुरा भन्थे। हुँदाहुँदा यस्तो पनि भयो, त्यो केटीले कुराकानी गरेको बेला उनका घरकाहरूलाई आमा, दिदी, दाजु भनेर साइनो लगाउन पनि थाले। यहाँसम्म कि उसले आफ्नो सानो हृदय पटमा उनीहरूको काल्पनिक मूर्तिहरू पनि चित्रण गरेकी थिए। एक दिन वर्षाकालमा बादल नभएको मध्याह्नमा अलिअलि तातो बतास चलिरहेको थियो। भिजेका हाँगा र रुखपातहरूबाट घामले गर्दा एक प्रकारको बासना निस्किरहेको थियो। यस्तो लाग्थ्यो मानो थाकेकी पृथ्वीको प्रस्वाव शरीरमाथि परिरहेछ अनि कतै एउटा हटीचराले प्रकृतिको दरबारमा अत्यन्त करुण स्वरमा मानो बारम्बार नालिस गरिरहेछ। पोस्टमास्टरको हातमा कुनै काम थिएन। त्यो दिन वर्षाले पखालिएका कोमल चिल्ला पातहरूको हिल्लोल अनि वर्षाको घामले चम्केका स्फुटकार शुभ्र मेघ साँच्चै हेर्न लायक थियो। पोस्टमास्टर त्यही दृश्य हेर्दै थिए अनि विचार गर्दै थिए, यति बेला नजिकमा आफ्नो मानिस नितान्त स्वजन भइदिए पनि हुन्थ्यो। बिस्तारै बिस्तारै उसलाई यस्तो लाग्यो, यो चराले पनि यही कुरा बारम्बार भनिरहेको छ अनि त्यस जनहीन वृक्ष छायामा डुबेका दुई पल्लव मर्मरको अर्थ पनि केही अंशमा त्यस्तै हो। कसैले विश्वास पनि नगर्ला अनि जान्न पनि नसक्ला, तर सानो गाउँका सामान्य तलब पाउने पोस्टमास्टरको मनमा गम्भीर निस्तब्ध मध्याह्नमा यस्तै भावको उदय हुँदैछ। पोस्टमास्टरले लामो सास फेरेर बोलाए, रतन। रतन त्यसबेला अम्बाको रुखमुनि बसेर काँचो अम्बा खाँदै थिए। मालिकको स्वर सुन्ने बित्तिकै ऊ दौडेर आई अनि स्या स्या गर्दै भनी, हजुर दाजु, मलाई बोलाउनु भएको? पोस्टमास्टरले भने, तँलाई अलिअलि पढ्न सिकाउनेछु। यति भनेर उनले दिनभरि उसलाई अ आ आदि सिकाइरहे अनि यसरी थोरै दिनभित्रमा उसलाई संयुक्त अक्षरसम्म पढाए। साउनको महिना, पानी परेको परेकै थियो। नहर, कुलु, नाली सबै पानीले भरिए र रात दिन भ्यागुताको टर टर अनि पानी झमझम परेको शब्द सुन्यो। गाउँका बाटामा हिँडडुल गर्न एक प्रकारको बन्द थियो। नाउमा चढेर हाट जानु पर्थ्यो। एक दिन बिहानैदेखि निकै बादल लागेको थियो। पोस्टमास्टरकी छात्रा धेरै बेरसम्म ढोकामा कहिले डाक्ने हुन् भनी प्रतीक्षामा बसेकी थिए, तर सधैँ जस्तो नियमित पुकार सुन्न नपाउँदा आफै आफ्नो पुस्तक लिएर बिस्तारै बिस्तारै कोठाभित्र पसे। पोस्टमास्टर पलङमा सुतिरहेको देखे। आराम गरिरहेका होलान् भन्ने ठानी ऊ बिस्तारै बाहिर जान खोजे। उसले हठात सुनि, रतन। झटपट फर्केर उसले भने, हजुर दाजु, सुत्नु भएको? पोस्टमास्टरले करुण स्वरमा भने, अलिकति सन्चो नभए जस्तो छ, मेरो कपाल छामी हेर त। यस्तो नितान्त निर्जन ठाउँमा घोर वर्षामा रोग पीडित शरीरलाई अलिकति स्याहार सुसार पाउने इच्छा हुन्छ। यस्तो प्रवासमा यन्त्रणा भोगेको समय स्नेहमयी आमा र दिदी छेउमै छन् भन्ने कुरा सम्झने इच्छा हुन्छ। रतन अब बालिका भएन। त्यही बेला नै उसले आमाको पद ग्रहण गरे। उसले डाक्टर बोलाएर ल्याई, ठिक समयमा ओखती खुवाई, आफैले खाना बनाएर ल्याई, रातभर जागै बसी अनि घरिघरि सोधिरहे, दाजु तपाईँलाई केही सन्चो भए जस्तो छ? निकै दिनपछि क्षीण शरीर लिएर उनी रोग शैयाबाट उठे। मनमा उनले निश्चय गरिसकेका थिए, अह अब हुँदैन, यहाँबाट जसरी भए पनि सरुवा लिनै पर्छ, यो स्थान स्वस्थकर छैन इत्यादि असुविधाहरू बताएर त्यति बेलै उनले कलकत्ताका उच्च अधिकारीसँग सरुवाको निम्ति दरखास्त पठाए। रोगीको स्याहार सुसारबाट छुट्टी पाएपछि रतन ढोका बाहिर बसिरहन्थे, तर अघिको जस्तो अहिले उसलाई बोलावट भएन। कहिलेकाहीँ यसो च्याएर हेर्थे। पोस्टमास्टर अत्यन्त अन्यमनस्क भएर मेचमा बसेका हुन्थे वा पलङमा सुतेका हुन्थे। रतन मालिकले मलाई कहिले डाक्लान् भनेर प्रतीक्षा गरेर बसिरहेकी हुन्थे। त्यसबेला पोस्टमास्टर अधीर चित्त भई आफ्नो दरखास्तको जवाफको प्रतीक्षा गरिरहेका हुन्थे। बालिका ढोकानेर बसेर धेरैपल्ट आफ्नो पुरानो पाठ घोक्न थाले। अन्तमा एक हप्तापछि एक दिन बेलुकी पख पोस्टमास्टरले उसलाई डाके। हतारिँदै रतनभित्र पसे अनि भनी, हजुर दाजु, मलाई बोलाउनु भयो? पोस्टमास्टर, रतन म भोलि जाँदैछु। रतन, कहाँ जानुहुन्छ दाजु? पोस्टमास्टर, घर। रतन, फेरि कहिले आउनुहुन्छ? पोस्टमास्टर, अब आउँदिन। रतनले फेरि अरू कुरा सोधेन। पोस्टमास्टर आफैले उसलाई भने, मैले सरुवाको निम्ति दरखास्त पठाएको थिएँ, त्यो स्वीकृत भएन, त्यसैले राजीनामा दिएर घर जाँदैछु। धेरै बेरसम्म कोही बोलेन। दियो पिलपिल गर्दै बलिरहेको थियो अनि एक ठाउँमा घरको पुरानो छाना चोएर एउटा माटाको भाँडामा पानी तप तप खस्न थाल्यो। एकछिनपछि रतन बिस्तारै उठेर भान्सा घरमा गई र रोटी पकाउन थाली। सधैँ जस्तो ऊ फुर्तिली थिएन। सायद बेला बेलामा उसको मनमा अनेक चिन्ताहरू आउँथे। पोस्टमास्टर खाइसकेर उठ्दा बालिकाले हठात सोधी, दाजु, मलाई पनि तपाईँको घर लैजानुहुन्छ? म घरको सबै काम गर्न सक्छु। पोस्टमास्टरले हाँसेर भने, त्यो कसरी हुन्छ र? कुरा के हो कि असम्भव छ? बालिकालाई त्यो सब सम्झाउने उनले आवश्यक ठानेनन्। रातभरि निन्द्रामा र सपनामा बालिकाका कानमा पोस्टमास्टरको हाँस्यध्वनि घन्किरह्यो, त्यो कसरी हुन्छ र? बिहान उठ्दा पोस्टमास्टरले देखे उनको नुहाउने पानी तयार थियो। कलकत्ताको बानी अनुसार उनी बाल्टीमा भरेर ल्याएको पानीले नुहाउँथे। उनी कुन बेला जाने हो त्यो कुरा किन हो बालिकाले सोध्न सकेन। कतै बिहानै आवश्यक होला कि भन्ने ठानी रतनले सखारै पानी भरेर ल्याइदिएकी थिए। नुहाइसकेर उनले रतनलाई डाके। रतन नबोली घरभित्र पसी अनि आज्ञाको प्रतीक्षा गर्दै एकपटक मालिकको मुखतिर पुलुक्क हेरी। मालिकले भने, रतन, मेरो ठाउँमा जो मानिस आउलान् उनलाई म भनेर जाउँला। उनले मैले जस्तै तेरो हेरविचार गर्नेछन्। म जाँदैछु भन्ने कुरामा तैँले पिर मान्नु पर्दैन। यो कुरा गहिरो स्नेह अनि दयापूर्ण हृदयबाट निस्केको हो भन्ने कुरामा कुनै सन्देह थिएन। तर बालिकाको हृदय कसले बुझ्ने? ऊ सुक्क सुक्क गर्दै रोई अनि भनी, नाइ नाइ, तपाईँले कसैलाई भन्नु पर्दैन, म बस्न चाहन्न। पोस्टमास्टरले रतनको यस किसिमको व्यवहार कहिल्यै देखेका थिएनन्। त्यसैले उनी छक्क परे। नयाँ पोस्टमास्टर आए। तिनलाई सारा हिसाब किताब बुझाई पुराना पोस्टमास्टर जानलाई तयार भए। जाने बेलामा उनले रतनलाई बोलाएर भने, रतन, तँलाई मैले कहिले पनि केही दिन सकिनँ। आज जाने बेलामा तँलाई केही दिएर जान्छु। यसले केही दिनसम्म तेरो काम चल्नेछ। आफ्नो बाटो खर्च मात्र राखेर जे जति तलब बाँचेको थियो तिनले खल्तीबाट निकालेर उसको सामु राखिदिए। त्यसबेला रतनले भुइँमा बसेर तिनका गोडा समातेर भनी, दाजु, म तपाईँको पाउ पर्छु, मलाई केही दिनु पर्दैन, मेरा लागि कसैले चिन्ता गर्नु पर्दैन। यति भनेर ऊ त्यहाँबाट दौडेर भागी। पोस्टमास्टर एक खेप लामो सास तानेर हातमा ब्याग झुन्ड्याएर काँधमा छाता राखेर भरियाको टाउकामा निलो र सेतो धर्चा भएको टिनको बाकस बोक्न लाएर बिस्तारै बिस्तारै घाटतिर लागे। जब उनी नाउमा चढे अनि आँसु हिँड्न थाल्यो। वर्षाको पानीले फैलिएको नदी जब पृथ्वीका उद्वेलित आँसु जस्तै चारैतिर छलछल गर्न थाल्यो, त्यति बेला पोस्टमास्टरले हृदयभित्र एउटा गहिरो वेदनाको अनुभव गर्न थाले। एउटा सामान्य ग्रामीण बालिकाको करुण अनुहारले मानौ एक विश्वव्यापी मर्मव्यथा व्यक्त गर्न थाल्यो। एकपल्ट उसलाई यस्तो प्रबल इच्छा भयो, जाउँ फर्कौँ, संसारको काखमा फ्याँकिएकी त्यस टुहुरीलाई सँगै लिएर आउँ। तर त्यसबेला पालमा बतास लागिसकेको थियो। वर्षाको नदी निकै बेगले बगिरहेको थियो। नाउले गाउँ पार गरिसकेको थियो अनि नदीको किनारको शमशान देखिन थालेको थियो अनि नदीको प्रवाहमा बग्दै गएको पथिकको उदास हृदयमा यस दर्शनको उदय भयो। जीवनमा यस्ता कति वियोग, कति मृत्यु हुन्छन्, फर्केर के लाभ छ, संसारमा को कसको हो र? तर रतनको मनमा यस्तो कुनै दर्शनको उदय भएन। ऊ त्यो पोस्ट अफिसको चारैतिर आँसु खसाउँदै घुमिरहेकी थिए। सायद उसको मनमा झिनो आशा जागिरहेको थियो, कतै दाजु फर्केर आउँछन् कि। कथा पोस्टमास्टर, कथाकार रवीन्द्रनाथ ठाकुर। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, लिखितिखी लिखितिखी आमा भन्दा छोरी तिखी के हो? र यसको सही उत्तर हो जिरे खोर्सानी। अब लागौं आजको गाउँ खाने कथातर्फ। महिनाभरि झुन्डिएर बस्छ, फेरिएपछि अनुहार फेर्छ के हो? प्रश्न एकपटक फेरि, महिनाभरि झुन्डिएर बस्छ, फेरिएपछि अनुहार फेर्छ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। प्रेम मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनज्यू, कथा अनि हजुरको जादुमय आवाजमा धेरै आनन्द लिएको छु भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस कथा दाजु। विकास थापाज्यू लेख्नुहुन्छ, आजको कथा धेरै राम्रो लाग्यो जमिन सर, धन्यवाद हजुरलाई यति राम्रो कथा वाचन गर्नुभएकोमा भन्नुहुन्छ। त्यसैगरी रायन भर्माज्यू लेख्नुहुन्छ, धेरै खुसी लाग्छ यस्तो राम्रो कथाहरू सुन्दा, thank you sir भन्नुहुन्छ। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, nice story sir, please try to find longer story sir, please I want to hear at least 1 hour story, that is my humble request to you, but you have tried telling longer story, but I want to hear more from you soon भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। नियमित रूपमा कथा सुनिदिनु होला। मैले सकेसम्म लामा कुनै बेला छोटा कथाहरू नियमित रूपमा भन्ने प्रयास गर्नेछु। त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, hello sir, good evening, story is very interesting and thanks a lot for telling story on golden your voice, keep it up and today's answer should be chilli भन्नुहुन्छ।
सही उत्तर रहेको छ। त्यसैगरी सुमन खनालज्यू लेख्नुहुन्छ, I like this video भन्नुहुन्छ। त्यसैगरी सुमिना बरालज्यू लेख्नुहुन्छ, भेरी नाइस भिडियो। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, नाइस। त्यसैगरी जोनुज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। अन्जान मगरज्यू लेख्नुहुन्छ, हाई दादा दर्शन नमस्ते, म दाङ घोराईको मान्छे, हाल भारतबाट सुन्दैछु। नेपाली कथा धेरै राम्रो लाग्छ। आजको गाउँखाने कथाको आन्सर चाहिँ खुर्सानी हो कि भन्नुहुन्छ, सही उत्तर। विकास थापाज्यू लेख्नुहुन्छ, धेरै राम्रो। त्यसैगरी सङ्गीता मिजारज्यू लेख्नुहुन्छ, भेरी नाइस भन्नुहुन्छ। त्यसैगरी खुमारोकाज्यू लेख्नुहुन्छ, हाई नमस्ते गुड मर्निङ, आजको गाउँखाने कथाको उत्तर खुर्सानी हो कि भनेर अनुमान लगाए है भन्नुहुन्छ, सही अनुमान रहेको छ। त्यसैगरी निराजन दुलालज्यू लेख्नुहुन्छ, लास्टमा कथा नै बुझिन नि सर, मैले त बुझाइदिनु न भन्नुहुन्छ। त्यसैगरी टिकाराम फुडेलज्यू लेख्नुहुन्छ, हेलो सर नमस्ते, आजको गाउँखाने कथाको उत्तर जिरे खोर्सानी हो कि भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी अलास नेपालीज्यू लेख्नुहुन्छ, सर क्लास 10 को नेपाली बुकमा भएको कथाहरू सुनाउनुहोस् न भन्नुहुन्छ, म कुनै दिन प्रयास गर्नेछु। सुमिना राईज्यू लेख्नुहुन्छ, खुर्सानी होला मेरो सेकेन्ड कमेन्ट हो, कथा सुनिरहे तैपनि कमेन्ट गर्न चाहिँ बिजी भएको कारण मेसेज गर्नु पाएकी थिएन, आज फुर्सद भएकोले कमेन्ट गरेकी छु। Thank you Jamin sir, तपाईँको मिठो भोइस साथ कथा वाचन गरिदिनु भएको भन्नुहुन्छ, धन्यवाद। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, शुभ दिन। आजको सस्पेन्स कथा अति नै राम्रो लाग्यो। कथाकार श्री दौलत विक्रम विष्ट सर साथै प्रस्तोता भाइ श्री जमिन राईलाई हार्दिक बधाई एवं मंगलमय शुभकामना भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको भिडियोमा नयाँ कथाका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।